यो राजनीतिमा एउटाले भनेको कुरो अर्कोले गन्दै गन्दैन नि, याद गर्नु है त। फर इक्जाम्पल, सरकार पक्ष र प्रतिपक्षमा हुनुभएका अथवा एउटा पार्टी र अर्को पार्टीले भनेका कुराहरू अस्तित्व नै नस्वीकार्ने, देशलाई माया गर्ने भनाउँदाहरू एक अस्तित्व नै नस्वीकार्ने। मानौँ एउटा पार्टीले, सरकार पक्षले चाहिँ यो 5वटा औँला हो भनौँ भने अर्कोले हो कहाँ 5वटा हुन्छ, 4 र 1 हो भने नि भन्नै पर्ने। अर्कोले फेरि कहाँ दुईवटाले भने नि स्वीकार्दैन, फेरि 5 हो होइन कि 4 र 1 नै होइन, उसले त 6लाई 1 कम त हो नि भन्छ, यसलाई भन्नै पर्ने, अर्को बाठै हुनै पर्ने, नस्वीकार्ने अस्तित्व। यथार्थ कुरा त यथार्थमै छ, तर कुरा के भन्दाखेरि एकले अर्कोको अस्तित्वै नस्वीकार्ने, अनि देश कहाँबाट बन्छ? देशलाई माया गर्ने चाहिँ म हाम्रै पार्टी हो भन्छ, उसले उसलाई हाम्रो पार्टी भने, उसले हाम्रो पार्टीले मात्र देशलाई माया गर्छ भन्छ, अर्कोले फेरि भाग तँ होइन नि त, माया गर्ने त हामी हो, हामी राष्ट्रवादी हो, तँ त विदेशी दलाल, विदेशी एजेन्ट। उसले फेरि आउँछ, उसले विदेशी एजेन्ट, विदेशी दलाल। अनि हिजो फेरि मिल्दाखेरि अनि दुईवटा पार्टी मर्ज हुन्छ नि, हामी त राष्ट्रवादी मान्छेहरू एक भएका हौँ भन्छौँ, अनि फेरि फुटेपछि राष्ट्रवादी नै रहेनछ नि त यिनीहरू त, कहाँबाट राष्ट्रवादी हुनु, राष्ट्रलाई ध्वस्त बनाउनेहरू हो। ती त्यस्ता थिए, त्यस्तासँग हाम्रो साँठगाँठ भयो, हामी एकता भएछौँ, हामीले अहिले आएर रियलाइज गऱ्यौँ होइन। अनि फेरि अब अवसरबाट वञ्चित हुन थालेपछि होइन नि त, हामी त हिजो एक भएको मान्छे फेरि आज एक हुनुपर्छ, फेरि एक हुन्छन्। अनि फेरि कहाँ कहाँ खान मिल्छ, कहाँ कहाँ बिहार्न मिल्छ, कहाँ कहाँ उछिट्याउनु मिल्छ, कहाँ कहाँ लतार्न मिल्छ, कहाँ कहाँ घिच्न मिल्छ, अनि फेरि एक हुन्छन्। अनि खाना फेरि भागभन्डा मिलेन नि, तछाड मछाड तँ यस्तो ऊ यस्तो यहाँनेरि त्यहाँनेरि सबै कुरा भन्छन् होइन। भएको यही होइन, मिल्ने जोसँग नि मिल्न मिल्छ, फेरि जोसँग नि मिल्छ। चिनीमा पिरो पनि मिलेको छ, यहाँ चिनी र पिरो पनि मिल्छ, पिरो र अमिलो पनि मिलेको छ होइन, गुलियो पनि मिलेको छ, मिल्न पऱ्यो भने। अनि फेरि त्यहाँ विचार मिलेन, हामी त गुलियो र पिरो कहाँ मिल्छौँ त, मिल्दै मिल्दैनौँ, हामी मिल्न हुँदैन भनेर फेरि छुट्टिएका छन्। अनि फेरि आवश्यक पऱ्यो, अब त्यहाँ केही अब दुई समय एक वर्ष जति चुप लाएर बस्नु पऱ्यो भने त्यहाँ हन्ताप हुन्छ। अनि त हामीले माया गर्ने मान्छेहरू एक हौँ, राष्ट्रवादी एक हौँ भनेको छ। देशलाई यसरी माया गर्ने व्यक्तिहरू देख्दाखेरि मलाई धिक्कार लाग्छ, कस्ता कस्ता हाम्रा देशका महामहिम नेताहरू पाइएछ होइन। सबैलाई भन्न खोजिनँ यहाँ, फेरि निराशाको कुरा गरेँ नि होइन, भएको कुरो यही हो नि, उचाल्या छ पछार्या छ, भित्रभित्र रूपमा एकदम राम्रो छ भने मुखले राम राम, भित्रभित्र चित्र एउटा चरित्र एउटा। त्यस कारणले गर्दाखेरि म नयाँ पुरानालाई आशा र भरोसा गरेका नयाँहरू, ए तपाईँहरूलाई एउटा अवसर हो, यो ठुलो अवसर हो, तपाईँहरू पुरानो जस्तो नबन्नु होला र पुरानोहरूलाई पनि धन्यवाद दिन सिक्नुपर्छ। पुरानोले यो ठाउँमासम्म ल्याइदिएकै हुन्, हिजो बाबुआमाले ताते तोते गरेर खाइ नखाइ गरेर यो ठाउँमा लिएर आएकै हुन्छन्। त्यस कारणले गर्दा पुरानाहरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ। नयाँहरू पनि उचालेर ब्रुक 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 त्यो बँदुवा वस्तु जस्तो कहाँ टेक्ने कहाँ टेकिरहेको छु भन्ने नथाहा पाउने होइन, बुझे विचार गरेर जानु होला कि हरेक काम गर्दाखेरि कदम कदममा चाल्नु होला, हेर्नु होला, मनन गर्नु होला। बकुलाले माछा समाउँछ नि धैर्य गरेर, अनि मात्र पहिले च्याप्प नसमाउनु होला, बुझ्नु भएन? त्यो फुत्किरहेका छन्, घटनाक्रम नबुझिकन ल्याङफ्याङ तरिकाले होला गल्ती गरे। सबै नराम्रा छैनन्, सबै राम्रा पनि छैनन्। राम्रा भइदिएको भए यो ठाउँमा हुँदै हुँदैन थियो, आज देश रित्तो हुँदै हुँदैन थियो। यहाँ कसैले लछारपछार लाउनु पर्ने कुरै छैन। देश तन्दुम बनाइदिएका हुन्, किनकि पुरानाले बनाएको बिगारेका नै हुन् नि, केही कुरा बनाएका पनि हुन् नि, बनाएका छन् नि। तन्दुम बनाउनु त कोही होइन नि, आजसम्म राजनीति गर्नेहरूले नै गरे हो नि। यसको जस अबजस राम्रा काम पनि तपाईँहरूले गर्नुभएको छ, नराम्रा काम पनि गर्नुभएको छ। देश गाउँघर रित्तिएका छन्, खेतीपाती उद्योग धन्दा कल कारखानाहरू कोही पनि खुसी, कोही पनि केही राम्रो छैन, कसैको स्वास्थ्य राम्रो छैन, देशको राम्रो छैन, जनताको पनि राम्रो छैन। पुरानाले गर्दा नै हो यो कुरा चाहिँ। ढुक्क हुनुहोस्, कसैलाई दुःख नलाउनुहोस्, तपाईँहरूले नै हो देश के के बन्यो नि त तपाईँहरूले नै गर्दा हो, ढुक्क हुनुहोस्। र अब रहेको कुरा नयाँहरू पुरानाले गरेका थिए जति जोगाइदिए नि ती जोगाइदिए धरोहर, त्यसलाई चाहिँ अलि जोगाइदिनु होला, फेरि जोगाइदिनु होला, त्यसलाई पनि नसिद्ध्याइदिनु होला, त्यहाँनिर खोतल खातल नगर्नु होला, सबै भरण पोषण आर सबै ऊ जति ब्रह्मलुट नगर्नु होला तपाईँहरू है। कुनै ठाउँ नौलो ठाउँ जाने बित्तिकै फुरुङ्ग परेर नजानु होला, त्यहाँनिर केही हुनसक्छ फेरि होइन। कसैले खाना दियो भनेर कप्प धेरै कुरा नखानु होला है, अरूलाई पनि बाँकी राख्नु होला। पछि पनि तपाईँहरूले जसरी पुरानाहरूको अलिकति खोइरो खनेर अथवा नालीबेली केलाउनुहुन्छ नि, भोलि तपाईँहरूलाई पनि अर्को नयाँले फेरि केलाउँछन्, त्यो दिन हेक्का राख्नु होला, किनभने त्यो समय आउँछ। त्यही भएर राजनीति गर्न जान जो गइरहनु भएको छ नि राजनीति गर्छु भनेर एक दिनको रहरले नजानु होला। देश बनाउँछु भन्ने हुटुटी भित्रैबाट ब्रह्मलाई आफ्नो मनदेखिबाट माया गरेर जानु होला, आमालाई सम्झेर जानु होला, बालाई सम्झेर जानु होला, देश बन्छ।
केही खानु अघि, केही गडबड गर्नु अगाडि तपाईँ जन्म दिने आमाले तपाईँलाई कति रोएर, कति पीडा सहेर, कति प्रसव सहेर जन्म दिनुभएको छ। त्यसै गरी यो देशले एउटा सच्चा सन्तान खोजिरहेको छ। देश साँच्ची नै रुवाबासी छ। यथार्थ कुरा यही हो, निराशाको कुरा होइन। सम्भावनै सम्भावना छन्, कति सम्भावना भए मान्छे छन्, चुपो लाएर बसेका छन्, बोल्न परेको छैन, गरिदिरहेका छन्, काम गरिदिरहेका छन्। कर्मचारीहरू राम्रैसँग काम गरिरहेछन्, कोही ध्वस्तै काम गरिरहेछन् कर्मचारीहरू, ध्वस्तै अर्का काम हो, देशलाई माया गरेर काम गरेको छैन। आफ्नो काम हो भने राति 12 बजीसम्म पनि काम गर्छ त्यही कर्मचारी। त्यही कर्मचारी कतिखेर 5 बज्छ र हिँड्छु। सरकारी हस्पिटलमा डक्टरहरू सरकारी तलब, अब प्राइभेट क्लिनिकमा मजाले टाइम दिइरहेछन्, दिइरहेछन्, दिइरहेन, ढुक्क हुनुहोस्। तिनका गतिविधि त्यो डक्टरलाई नै एकचोटि चेक गर्नुपर्ने भएको छ। पढाउने सरकारीमा पढाउने शिक्षकहरूलाई नै फेरि पढाउनु पर्ने बेला भएको छ। सरकारी तवरमा सबै राम्रा नराम्रा छैनन्, फेरि केही केही राम्रा छन्। यो देशलाई के के राम्राले यो ठाउँमा ल्याइदिया हुन्, त्यो कुरा पनि भन्नु। तर केही नराम्राहरूले नै गर्दा आज यो ठाउँमा आइपुगेको हो। ढुक्क हुनुहोस्, केही नराम्रा व्यक्तिहरूले गर्दा नि आज जे भोगिरहेछौँ नि हामी त्यो ठाउँमा पुगिरहेछौँ। म अहिले बोलिरहेको नि यही परिस्थितिले नै बोलिरहेको हो, मलाई रहरले मनस्थितिले बोले होइन, यो परिस्थिति बस बोल्न पुगेको हो। राम्रो थियो भने किन बोल्थेँ होला र? केही काम गर्न खोज्दा व्यापार व्यवसाय गर्न खोजिरहेको छु, कति गाह्रो रहेछ, कति झम्मार रहेछ कि। ओहो, सफल भएर ओहो मैले मनक्के रूपमा कर तिर्न पाउँदाखेरि त राम्रो थियो, म भोलि टाट पल्टी मलाई घाटा बेहोर्नु पऱ्यो भने मलाई सरकारले बचाउँदैन, मलाई अझ निचोर्छ। सहजीकरण छैन, व्यापार व्यवसायमा सहजीकरण छैन, उद्योग धन्दा कल कारखानामा कुनै पनि सहजीकरण छैन, आफ्नै मान्छे भरण पोषण गरेको छ। प्राइभेट सेक्टरहरूले ब्रह्म लुट गरिरहेछन्, सरकारीहरूमा ब्रह्म अत्याचार गरिरहेका छन् होइन। प्राइभेटहरूले त फेरि मन के हो, सरकारी हस्पिटलमा र प्राइभेट हस्पिटलमा गयो भने त्यहाँको डिफ्रेन्स अर्कै हुन्छ। एउटा रगत एउटै टेस्ट गऱ्यो भने होइन, एउटा ब्लड टेस्ट गरेको चार्ज चाहिँ डबल त्रिपल हुन्छ। त्यसलाई समायोजन गर्नु बाँकी छ। असल मान्छेहरू हौ न कोही छ भने देश बचाउँ, आउनुहोस्। यही देशको भूमिमा बसेर काम गरिरहेका तमाम व्यक्तित्वहरूप्रति सम्मान छ। विदेशको भूमिमा रोई कराई गरेर दुःख सुख गरेर नेपाललाई धानिदिरहेका छन्, ती व्यक्तिहरूलाई नै सम्मान गर्न सिक्नुपर्छ। पक्कै पनि आउँछन् फर्केर, आफ्नै गुणमा छिर्छन्, गुणमा आउँछन्। ती आमाहरू कुरिरहेछन्, पिँढीमा बसेर ती आमाले आफ्नो सन्तानलाई कुरिरहनु भएको छ। कोही त आमा कुर्दा कुर्दै आमा बितिसकिन्, छोरो आमालाई भेट्छु भन्दा भन्दा भेट्न पाइरहेको छैन, छ छैन नि। विडम्बना यस्तो छ, देश तहस नहस छ, भूकम्प, बाढी, पहिरो हरेक कुरा प्राकृतिक रूपमा पनि छेद विच्छेद भइरहेको छ। जातीय रूपमा फेरि उचालिरहेछन्, साम्प्रदायिक रूपमा उचालिरहेछन्, राजनीति गरेछन् बिचरा। तिमीहरूले पनि यो देशमा जन्मेछौ यार, जन्मेछौ। यहाँ मानवता एउटा मात्र छ, एकजना। यहाँ देशमा कुनै पनि वाद छैन, मानवतावाद मात्र छ यहाँ। कुनै पनि जात छैन, एउटै जात छ, मानव जात मात्र छ यहाँ। मुखले त भनिरहेछन्, सबैले भन्छन्, तर व्यवहारमा त्यो पनि भइरहेको छैन है। हामीले कुनै पनि जात जाति धर्म यति राम्रो छ भने हाम्रो कलामा धनी देश, प्राकृतिक रूपमा धनी देश, सांस्कृतिक रूपमा धनी देश, जातीय रूपमा धनी देश, पहिचानका रूपमा धनी देश कस्तो राम्रो थियो। सबैलाई उचालेको छ, बुरुक बुरुक उचालेको छ यो देशमा डहनका लागि। यीहरू जन्मेर यो देशलाई कति के फाइदा घाटा भयो आफ्नो ठाउँमा छन्। अब हामी जति पनि आजको दिन, अहिलेको दिन, राइट now, अब राम्रो सोचौँ, राम्रो बन्छ, देश बन्छ। नयाँ पुरानाहरूलाई एकदमै अपिल छ, तपाईँहरूले देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने देश तपाईँहरूकै हातमा छ, बनाउनु होला। निराशाका भिडियोहरूभन्दा आशाका भिडियोहरू सम्प्रेषण गर्न पाइरहँ। यति भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। मन पऱ्यो भने सबैतिर सेयर गर्नुहोला, किनकि यो कुरा सुन्न र बुझ्न जरुरी नै छ है। Okay, bye bye.